नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ समसामयिक विषयवस्तुमाथि छलफल गरिने कार्यक्रम समसामयिक वार्तामा। निजी क्षेत्रका व्यवसायीहरूले बैंकको साँवा र ब्याज भुक्तानी गर्ने अवधि बढाउन सरकार समक्ष माग गरेका छन्। कोरोना भाइरस कोभिड-19 का कारण देश 3.5 महिनाको लकडाउनले सम्पूर्ण उद्योग व्यवसाय ठप्प भएकोले बैंकको साँवा र ब्याज भुक्तानी गर्न सक्ने अवस्था नभएको भन्दै व्यवसायीहरूले भुक्तानी अवधि बढाउन आग्रह गरेका हुन्। असार 1 गतेपछि पनि उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा र चलेका उद्योग पनि 30-40% मात्रै सञ्चालनमा रहेकोले बैंकको ब्याज र साँवा ब्याज भुक्तानीमा कठिनाई भएको व्यवसायीहरूको भनाइ छ। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई उद्योग व्यवसाय सञ्चालन गरिरहेका साना तथा ठूला सबै तहका उद्योगी व्यवसायीहरू कोभिडका कारणले समस्यामा परेका छन्। यस प्रकारको विषम परिस्थितिमा असार मसान्तभित्र कर्जा तथा ब्याज चुक्ता गर्न बैंक तथा वित्तीय संस्थाहरूले बारम्बार तागेता गरेको भन्दै उद्यमी व्यवसायीहरूले गत सालको चैत्रदेखि सबै उद्योग व्यवसायले वित्तीय संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने साँवा ब्याजको समयावधि स्थिति अनुकूल नभई सकुन्जेलसम्मका लागि अब अथवा अर्थतन्त्र पूर्ण रूपमा चलायमान नहुन्जेलसम्मका लागि बढाउन र ब्याजलाई पुँजीकरण गरी कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न माग गरेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा पूर्व बैंकर एवं उद्योगी किशोर महर्जनसँग छलफल गर्नेछौँ। किशोर सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
जस्तो अहिले जुन अब यहाँ त पूर्व बैंकर पनि हुनुहुन्छ, यो जुन उद्यमी व्यवसायीहरूले चाहिँ यो सामा ब्याजको समयावधि बढाउन, त्यसपछि ब्याजलाई पुँजीकरण गरी कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न चाहिँ माग गरिरहेछन्, यो कतिको जायज छ एउटा पूर्व बैंकरको पनि हिसाबले हेर्दाखेरि यहाँले?
हजुर, सर्वप्रथम प्रदीपजीलाई तपाईँको जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना। यो जुन यो व्यवसायीहरूको जुन माग छ पुनर्तालिकीकरण गर्न र पुनः संरचना गर्न, यो एकदमै जायज माग हो। किनभने यो एक दिन अथवा हप्ता दिन वा दुई हप्ताको उद्योग व्यवसाय बन्द भएको कुरा होइन। यो 3.5 महिना, अब हामी चौथो महिनामा छौँ होइन। र यहाँसम्म आइपुग्दाखेरि अब जुन व्यवसायीले नर्मली मेन्टेन गर्ने आफ्नो जुन रिजर्भ हुन्छ, त्यो रिजर्भ भनेको हप्ता दिन, दुई हप्ता, महिना दिनसम्म धान्नलाईसम्म पुग्छ र त्यसपछि सडनली उसको व्यवसाय फेरि सञ्चालन ल्याउन सक्ने गाह्रो हुन्छ। त्यसैले अब उसलाई फागुन पछि आयो लकडाउन चैत्रको दोस्रो हप्तामा, चैत्र मसान्तमा तिर्नुपर्ने जुन उसको ड्युज छ, त्यसपछि इन्स्टलमेन्ट्सहरू वैशाखको भयो, जेठको भयो, अनि असारमा आएर फेरि क्वार्टरली ब्याज प्लस इन्स्टलमेन्ट पनि छ। यो सबै कुरा यो जब झन्डै 3.5 महिनाको लकडाउन पश्चात it's next to impossible, किन तिर्नै सकिँदैन। किनभने उसले त्यो यो लकडाउन यति लामो जाला भन्ने कसैले पनि एक्सपेक्ट गरेको थिएन। सो त्यसले गर्दाखेरि उसले यति लामो रिजर्भ राखेको हुँदैन। कुनै पनि उद्यमी व्यवसायीहरूले यो प्रकारको ब्याकअप राखेको हुँदैन र उसले आफ्नो जति पनि सरप्लस जुन प्रफिट हुन्छ, क्यास फ्लो जेनेरेसन हुन्छ, त्यसलाई कन्सट्यान्टली आफ्नै व्यवसायमा उसले प्लाउ ब्याक गरेर हुन्छ। आइदर उसको बिजनेसको आँकडा बढाउँदै गइरहेको हुन्छ वा उसले नयाँ व्यवसाय सुरु गर्न उता लगानी गरेर हुन्छ। भन्दाखेरि उसले बोक्ने भनेको व्यवसायमा नर्मली म्याक्सिमम 1 मन्थको रिजर्भ हो। भन्दाखेरि अब आजको दिनमा जब 3.5 महिनादेखि 4 महिनाको जब यो सबै ब्याङ्कको ड्युजहरू तिर्नुपर्ने अवस्था छ, यो त इम्पोसिबल। किन उसले अर्को साइडमा उसले अरू पनि ओभरहेड कस्टहरू धानिरहेछन् नि, जस्तै उसको युटिलिटी बिल्सहरू उसले तिरिरहेछ, उसले कर्मचारीहरूको कसैले 100% नतिराए पनि छन्, कसैले 50% मात्रै स्यालेरी दिइरह होला, कसैले 50%मा कमै पनि दिए होला, तर त्यहाँ दिइरहेछ। र अरू जस्तै रेन्टल उसमा छ भने रेन्टको पेमेन्ट्सहरू गर्नु छ, त्यो पनि दिइरहेछ। सो त्यो दिँदा दिँदै पनि अब ब्याङ्कको पनि चाहिँ नि ड्युजहरू चाहिँ नि एकमुष्ट तिर्नु पर्दाखेरि यो चाहिँ साह्रै गाह्रो हुन्छ। र यसमा चाहिँ नि जुन व्यवसायहरूको माग छ, अब म त आफै पहिला ब्याङ्कर होइन, त्यसपछि अहिले आएर म पनि अब समहाउ अन्टरप्रेनरको रूपमा छु, उद्यमीको रूपमा मैले केही व्यवसाय सञ्चालन गरिरहेको छु। र अब म दुवै साइडमा बस्दाखेरि म दुवै साइडको पीडा बुझ्छु, ब्याङ्करको पीडा पनि बुझ्छु, यता उद्यमी व्यवसायको पीडा पनि बुझ्छु। सो त्यसैले चाहिँ नि यसलाई चाहिँ एउटा मिडल पाथ चाहिँ नि निकालेर गभर्मेन्टले र नेपाल राष्ट्र ब्याङ्कले अगाडि जानु जरुरी छ र त्यसलाई चाहिँ नि ब्याङ्कहरूसँग सायद सँगै बसेर सहकार्य गरेर अगाडि बढ्दाखेरि सबैलाई विनिङ सिचुएसन हुन्छ, ब्याङ्कहरूलाई पनि घाटा नपरोस्, यता उद्यमी व्यवसायहरू पनि नमरोस्। सो त्यसैले I find this quite justified.
जस्तो जो यो बैङ्कबाट सङ्गठित रूपमा लोन लिएका छन् तिनको हकमा चाहिँ यो सङ्गठित संस्थाहरूले पनि कुराहरू उठाइरहेछन्, तर कतिपय मान्छेहरू चाहिँ आफ्नो पुर्खौली सम्पत्ति राखेर पनि व्यापार व्यवसाय गरिरहेछन्। त तिनीहरूको हकमा चाहिँ फेरि आखिर कोभिडको कारणले त मर्कामा त उनीहरू पनि परेका छन्, तर तिनीहरूको बारेमा चाहिँ खासै कुरा भएको देखिँदैन।
छ डेफिनेटली।
तपाईँको हिसाबमा चाहिँ तपाईँ अब एज अ अहिले उद्यमी पनि भएको कारणले तिनीहरूको हकमा चाहिँ राज्यको तर्फबाट चाहिँ कस्तो खालको एड्रेस हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा राज्यले नै यसलाई अलिकति सेन्सिटिभ भएर बुझ्नुपर्ने थियो, तर अहिले त्यो सेन्सिटिभिटी मैले देखिनँ। जसरी अरू मुलुकहरूमा होइन, हाम्रै छिमेकी मुलुक भारतमा भनौँ, अनि एसियामा अन्य मुलुकहरू सिङ्गापुर भयो, त्यसपछि जापान भयो, हङकङ चाइना भयो, यसै गरेर पश्चिमी मुलुकहरूमा युकेमा के गरे सरकारले भन्दाखेरि त्यहाँ राहत प्याकेज ठुलो उद्यमी उद्योगहरूलाई छँदैछ एकातिर, अर्कोतिर इभन मझौला साना मझौला खालका व्यवसायहरूलाई एसएमई सेक्टरलाई पनि त्यहाँ एउटा फ्ल्याट अमाउन्टमा एउटा ब्याङ्कहरूको ड्युजमा सर्टेन रिस्ट्रक्चरिङ रिसेलिङको व्यवस्था हुँदा हुँदै पनि अर्कोतिर हरेक व्यवसायीलाई एसएमई सेक्टरमा जस्तै युकेमा 25,000 पाउन्ड फ्ल्याट दिएको छ कि ताकि त्यसले चाहिँ नि उसको इमिडिएटली क्यास फ्लोको निड त्यसले मिट गरोस्। अमेरिकामा $40,000 फ्ल्याट दिएको छ, अमेरिकामा त्यत्रो $4 ट्रिलियन $5 ट्रिलियन राहत प्याकेज ल्याएको छ। त्यो स्केलमा त हामी कोही जान सक्दैनौँ, त्यो we know it. र हाम्रो सरकारले अरू अन्य कुनै पनि देशको सरकारसँग म्याच गरेर त्यो राहत प्याकेज ल्याउन सक्दैनौँ, सकिँदैन। तर तैपनि एउटा सरकारले यहाँ चाहिँ नि not only for this organize business sector, तर अनअर्गनाइज बिजनेस सेक्टर, साना उद्यमी, रिटेलरहरू, रेस्टुरेन्ट व्यवसायी छन् होइन, अनि साना घरेलु स्तरका म्यानुफ्याक्चरिङ बेस भएका ह्यान्डिक्राफ्ट म्यानुफ्याक्चरर्सहरू छन्, सानातिना खाद्यान्नका व्यवसायहरू छन्। र इभन त्यो मात्र होइन, इभन कतिपय त यहाँ आफ्नो एउटा कमर्सियल बिल्डिङ जस्तो बनाएर त्यसमा व्यवसायहरूलाई रेन्ट आउट गरेर त्यसबाट रेन्ट कमाएर ट्याक्स तिरेर आफ्नो व्यवसाय आफ्नो जीविकोपार्जन गर्नेहरू पनि छन्। सो यो सबैलाई चाहिँ नि सरकारबाट चाहिँ नि ट्याक्क क्याटेगोराइज गरेर एड्रेस गर्नु जरुरी थियो। सो हालसम्म भएको छैन। आज यो चाहिँ नि साह्रै ढिला भइसक्यो। यो चाहिँ नि करिब यो कोभिड-19को जुन हामीले यो लामो समय जान्छ भन्ने आभास त संसारभरि भइसकेको थियो। यो 6 महिना जान्छ कि 1 वर्ष जान्छ कि 2 वर्ष जान्छ भने सस्पिसन त भइसकेको थियो नि। सो त्यसैले यसलाई चाहिँ नि अन्य देशहरूमा जस्तै सरकारले चाहिँ नि करिब 2-2.5 महिना अगाडिदेखि नै यसलाई बिस्तारै अध्ययन गरेर व्यवस्थापन गर्दै भए एकदम राहतको पैसै नआए पनि नदिए पनि एटलिस्ट सरकारले यति कन्सेसन गरिदिएको छ, यसमा चाहिँ सरकारले चाहिँ नि हामीलाई चाहिँ नि यसरी चाहिँ नि सर्भाइभलको अपर्च्युनिटी दिएको छ भन्ने त्यो एउटा फिलिङ हुन्थ्यो नि। आज त्यो सारा जनमानसमा सङ्गठित व्यवसाय होस् वा असङ्गठित व्यवसाय होस् सबैमा चाहिँ नि यो चाहिँ अब हामी के गरौँ कसो गरौँ भन्ने त्यसमा चाहिँ नि दुविधामा छन्। र विशेष गरी यसमा ठुला उद्योगहरू त कुनै दिन they will bounce back probably होइन, 3 महिना लाग्ला 6 महिना लाग्ला, त्यो म्यानुफ्याक्चरिङ सेक्टरको they may bounce back, trading सेक्टरको they will bounce back, अब टुरिज्म सेक्टरको फर देम करिब करिब होइन, तपाईँ पनि यो टुरिज्म विषयमा प्रोग्राम पनि बनाउनुहुन्छ एनटिभीमा। म त देख्छु अर्को 1.5 वर्षदेखि 2 वर्ष त it's going to be very difficult for them. 1.5 वर्ष 2 वर्षपछि when they come back उनीहरू केही समयको लागि ब्रेक इभेन पोइन्टमा पनि सञ्चालित हुनलाई अलिक गाह्रो हुन्छ। सो त्यसको लागि एउटा अर्को व्यवस्था गर्नु पर्यो। र अब सङ्गठित संस्थाको यहाँ आवाज उठाउने जस्तै सिएनआई भयो, एफएनसिसिआई भयो, च्याम्बरहरू भयो, सबको आवाज उठाउने छँदैछ। र त्यसमा त्योभन्दा बाहेक सङ्गठित भएर पनि जस्तै म आफै अब स्वास्थ्य क्षेत्रमा अहिले एक्टिभ छु र हस्पिटल सेक्टरको आवाज कसैले पनि उठाएको छैन। हस्पिटल सेक्टरको त आफ्नै पीडा छ नि। हस्पिटल सेक्टर कस्तो, उद्योगहरू बन्द भएको छ, बन्द पनि गर्न नपाइने, त्यसमा स्ट्रिक्ट निर्देशन आएको छ कि इभन गर्भवती कर्मचारीहरू स्वास्थ्यकर्मीहरूलाई पनि बोलाएर चाहिँ नि डेस्कमा हाजिर गर्नुपर्छ।
छुट्टी दिन मिल्दैन, पाइँदैन भन्ने आदि इत्यादि गर्दाखेरि उता चाहिँ के छ, ओपिडी सञ्चालन गर्न पाइँदैन, अपरेसन को सञ्चालन गर्न पाइँदैन भन्दाखेरि रेभेन्यू घटेर नर्मल रेभेन्यूको हार्डली 10-15%मा झरेको छ। तर उता अब्लिगेसन के हो, कर्मचारी कसैलाई पनि लेफ गर्न नपाइने, ब्याङ्कको ब्याज किस्ता तिर्नु बुझाउनु पर्ने, अरू सबै एक्सपेन्सेस गर्नुपर्ने भन्दाखेरि सो यो हस्पिटलको आवाज पनि पुगेको छैन। सो न त्यहाँ हस्पिटलको आवाज पुगेको छ, न असङ्गठित व्यवसायको आवाज पुगेको छ, होइन। सो यो सबैलाई चाहिँ नि I think समेटेर सरकारबाट चाहिँ नि एउटा प्याकेजमा नै डिल गर्नु एकदमै ढिला भइसकेको छ।
जस्तो अब अहिले उद्यमी व्यवसायहरूले जुन यो निक्षेप र कर्जाको ब्याज दरको अन्तर जुन अहिले 5% छ त्यसलाई चाहिँ 3मा झार्नुपर्छ भनेर पनि आवाज उठाइरहेछन्। के देख्नुहुन्छ यहाँ, यो के यहाँलाई के लाग्छ यो कुरामा?
अब यसमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले चाहिँ नि आफ्नो लागत, फन्डको लागत, कस्ट अफ फन्ड र ग्राहकलाई चार्ज गर्ने ब्याजमा धेरै भिन्नता नहोस्। पहिला पहिला हुन्थ्यो, आजभन्दा 7-8 वर्ष अगाडिसम्म पनि त्यो इन्ट्रेस्ट स्प्रेड भन्ने चिज थिएन र ब्याङ्कहरूले कुनै ब्याङ्कको 8% 10%सम्म स्प्रेड हुन्थ्यो। यता कस्ट अफ डिपोजिट 4% छ भने लेन्डिङ चाहिँ नि को 12%, 13%, 14% भन्दाखेरि 10-11%सम्म खान्थ्यो। सो त्यसले गर्दा एकदम डिस्टोर्सन थियो र कुनै कुनै ब्याङ्कको चाहिँ जसको कस्ट अफ फन्ड हाई छ, सानो ब्याङ्क नयाँ ब्याङ्कहरूको कस्ट अफ फन्ड 7%, 8% अनि लेन्डिङ रेट त्यही हिसाबले 13-14 भन्दाखेरि अलिकति डिस्टोर्सन आयो, डिस्प्यारिटी भएकोले चाहिँ नि संसारको अन्य देशहरूमा पनि छ नि यस्तै इन्ट्रेस्ट स्प्रेडबाट त्यो लेन्डिङ रेट चाहिँ नि कन्ट्रोल गर्ने। सो त्यो गर्दाखेरि केही वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कले 5%को इन्ट्रेस्ट स्प्रेड अलाउ गरेको थियो र अहिले आएर गत साल चाहिँ नि यो आउने असार मसान्तसम्ममा, यो अब आउने असार मसान्तमा 4.5%मा चाहिँ नि झार्नुपर्छ भन्ने जो रिक्वायरमेन्ट छ। र इन्ट्रेस्ट स्प्रेड मात्र होइन, त्यहाँ हाम्रो बेस रेट भन्ने पनि अर्को छ। सो बेस रेटमा पनि अहिले ब्याङ्कहरूले बेस रेटमा चाहिँ नि कस्ट अफ फन्डमा ओभरहेड एक्सपेन्सेस जोडेर जुन एउटा फिगर आउँछ अङ्क, त्यो चाहिँ बेस रेट हो। त त्यो बेस रेटमा चाहिँ नि अनि अब आफ्नो संस्थालाई कति नाफा जोड्ने भन्दाखेरि प्लस 4%, प्लस 3.5% गरेर त्यो यसरी चाहिँ नि बेस रेट र इन्ट्रेस्ट स्प्रेडले चाहिँ नि ब्याङ्कहरूले चाहिँ आफ्नो ऊ चाहिँ नि प्रफिटमा चाहिँ नि प्ले गरेर आउँछ। र अहिले आएर चाहिँ नि राष्ट्र ब्याङ्कले 4.5%मा झार्नुपर्छ भन्ने त गत सालै आएको मोनिटरी पोलिसीले डिफाइन गरेको हो। तर अब आएर चाहिँ नि इभन 4.5% पनि बढी भयो भन्ने व्यवसायहरूको चाहिँ नि अहिले माग छ। किन अहिलेको अवस्थामा 4.5% भनेको कस्ट अफ फन्ड अहिले औसत 6.5%को हाराहारीमा छ। कुनै ब्याङ्कको 7 होला, 7.25 होला, कुनै ब्याङ्कको त 5 तल, त्योभन्दा तल पनि छ। त्यसमा 4.5% भन्दाखेरि 10, 10.5, 11% अझ पनि ब्याज पुग्छ। भन्दाखेरि अहिलेको माहौलमा व्यवसायीलाई चाहिँ नि डबल डिजिटको इन्ट्रेस्ट रेट तिर्न चाहिँ साह्रै गाह्रो छ। यसलाई चाहिँ सिङ्गल डिजिटमा ल्याउनुपर्छ। र व्यवसायहरूको मैले सुनिरहेको जुन माग छ, जस्तै इभन एफएनसिसिआई सिनाईको माग 5% गर्नुपर्छ भन्ने जुन माग छ, 5%ै त I think म चाहिँ नि again as a former banker, ex ब्याङ्करको रूपमा चाहिँ 5% is not possible also, त्यो सम्भव पनि हुँदैन। किनभने 5% दिने बित्तिकै भयो के हुन्छ, इभन तपाईँले पर्सनल डिपोजिटमा दिने जुन व्यक्तिगत निक्षेपमा दिने सेभिङ्स एकाउन्ट भयो, फिक्स डिपोजिटको ब्याज दर पनि झारेर तपाईँले 2%, 1.5%, 2%मा झार्नुपर्छ, अनि मात्रै 5%मा लेन्डिङ गर्न सम्भव हुन्छ। किनभने करिब करिब 1.5%देखि 2% ब्याङ्कको ओभरहेड कस्ट हुन्छ। अनि तपाईँको कस्ट अफ फन्ड 1.5% भयो भने 2% जो 3.5% त तपाईँको बेस रेट भइसक्यो। सो बेस रेटमा तपाईँले 1.5%मा त मार्कअप गरेर 5%मा दिने हो भने इम्पोसिबल। एक त इम्पोसिबल, अर्को त इन्ट्रेस्ट रेट तपाईँको 1.5%मा झार्दाखेरि नेपालीको हाम्रो समाजमा ब्याङ्कहरूले 6%, 6.5%, 7%देखि मुद्दतीमा फिक्स डिपोजिटमा 8.5, 9, 9.5% दिँदाखेरि त अट्र्याक्ट गर्न गाह्रो छ निक्षेपलाई ब्याङ्किङ सिस्टममा। र कतिपय मानिसहरूले अलिकति उसमा गएर यो सहकारी संस्थामा अलिकति रिस्क मोलेर किन त्यहाँ 12% पाइन्छ, 11% पाइन्छ भन्ने उसमा चाहिँ नि राख्ने चलनमा। सो ब्याङ्किङ सिस्टममा निक्षेप चाहिँ नि यसले चाहिँ प्रभाव पार्छ र तपाईँले त्यसलाई ल्याएर 1-1.5% निक्षेपको रेट झार्नु भयो भने चाहिँ नि त्यसले चाहिँ नि अलिकति लिक्विडिटी सप्लाईमा चाहिँ ठुलो यसले चाहिँ नि नेगेटिभ इम्प्याक्ट चाहिँ पार्छ। त्यसैले यसलाई चाहिँ नि हामी इन मिडवे एउटा एक्सेप्टेबल पोइन्ट अनि इकोनोमिकली भायबल एउटा रेट कसरी स्ट्रक्चर गर्ने भन्ने त्यहाँ पनि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कर्सहरूलाई चाहिँ नि गाइडेन्स दिएर लान जरुरी छ। र हामीले कस्ट अफ फन्ड यदि 4%को हाराहारीमा ल्याउन सक्यौँ, 4, 4.5%मा ल्याउन सक्यौँ भने lending rate will come down to below 8%। र यसरी 7.5देखि 8.5%, 9%भित्र लेन्डिङ रेट राख्न सक्यो भने चाहिँ नि व्यवसायहरूलाई अहिलेको विषम परिस्थितिमा it be a big big relief.
जस्तो अब यो केन्द्रीय ब्याङ्क त नयाँ आर्थिक वर्षका लागि मौद्रिक नीतिको तयारीमा पनि छ, के अपेक्षा छ तपाईँहरूको चाहिँ यो मौद्रिक नीति?
अब यसमा अपेक्षा सम्पूर्ण व्यवसायीहरूको आफ्नै अपेक्षा छ, ब्याङ्करहरूको आफ्नै अपेक्षा छ। र म चाहिँ मिडवे बसेर हेर्दाखेरि केन्द्रीय ब्याङ्कले चाहिँ नि अहिले नयाँ मौद्रिक नीतिमा अहिलेसम्म एड्रेस नभएको र धेरै ढिला भइसकेको, जस्तै यो पुनर्तालिकीकरण भयो र पुनर्संरचना गर्ने होइन, रिस्ट्रक्चरिङ रिसेटलिङ भनिन्छ, यसलाई चाहिँ नि अझ यो श्रावणमा अलि पछाडि गयो, यसलाई त अझ अघि जेठ महिनामा आउनुपर्ने थियो, कमसेकम जेठको सुरुमा आउनुपर्ने थियो होइन। सो यो चाहिँ नि अब विदाउट फेल चाहिँ नि केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसीमा यसलाई चाहिँ एड्रेस गर्नै पर्छ। र यो किन जरुरी छ भन्दाखेरि, किनभने हालको अवस्थामा ब्याङ्कहरूले अहिले पुनर्संरचना पुनर्तालिकीकरण गरेन भने देयर्स नो वे व्यवसायहरूले आफ्नो जुन टर्म लोनको प्याकेजहरू लिइरहेछन् होइन, एटलिस्ट टोटल पोर्टफोलियोको 35-40% त टर्म लोन हुन्छ। त्यो टर्म लोनको प्याकेजको किस्ता सावा ब्याज तिर्नलाई is next to impossible for not 100% भन्दिनँ, एटलिस्ट 80-85% व्यवसायहरूलाई चाहिँ नि this is impossible. त्यसैले त्यो चाहिँ नि मोनिटरी पोलिसीमा त्यसलाई एड्रेस हुनैपर्छ। किन त्यो एड्रेस भइदिएन भने र त्यसलाई केन्द्रीय ब्याङ्कले त्यसलाई चाहिँ नि सुविधा ब्याङ्कहरूलाई दिएन भने ब्याङ्कहरूको एउटा के छ भने अहिलेको हालको व्यवस्था यदि ब्याङ्कहरूले आफ्नै हिसाबले रिस्ट्रक्चरिङ वा रिसेड्युलिङ गरेको खण्डमा टोटल लोनको 12.5% लोन लस प्रोभिजनिङमा राख्नुपर्छ। त्यो भनेको ह्युज अमाउन्ट, किनभने तपाईँले एउटा ब्याङ्कले सपोज 10 अरबको मात्रै पोर्टफोलियो छ भनौँ न टर्म लोनमा, 10 अरब भनेको धेरै होइन, किन अहिले ब्याङ्कको पोर्टफोलियो 70-80 अरबदेखि 100 अरब माथि छ। सो त्यो अवस्थामा 10 अरब मात्र पोर्टफोलियोमा पनि रिस्ट्रक्चरिङ गऱ्यो भने 1 अरब 25 करोड रुपियाँ लोन लस प्रोभिजन हाल्नुपर्छ। र त्यो ब्याङ्कको अब त 10 अरब भनेको धेरै कम भयो, कमसेकम टर्म लोन भनेको 30, 35, 40 अरब हुन्छ। त्यो भनेको 4.5-5 अरब रुपियाँ त लोन लस प्रोभिजन मात्र राख्नुपर्छ। भन्दाखेरि त्यो गर्ने बित्तिकै अहिले ब्याङ्कहरूको हाइएस्ट इन्कम हुने ब्याङ्कको नाफा कमाइ भनेको 4 अरबको हाराहारी छ। जब एउटा एभरेज ब्याङ्कले नै यहाँ 4.5-5 अरब लोन लस प्रोभिजन राख्नु पऱ्यो भने त ऊ त उसको ब्याङ्क ब्यालेन्स सिट सोझै घाटामा गयो नि। सो त्यसलाई पनि मध्यनजर गरेर केन्द्रीय ब्याङ्कले चाहिँ नि केन्द्रीय ब्याङ्ककै स्तरबाट यो मोनिटरी पोलिसीमा यो रिस्ट्रक्चरिङ रिस्ट्रक्चरिङ ल्याउनु पर्ने कारण त्यही हो। त्यो भयो भने अनि ब्याङ्कहरूलाई यो जुन लोन लस प्रोभिजनिङ 12.5% राख्नुपर्छ त्यो राख्न जरुरी हुँदैन, नम्बर 1 होइन। त्यो भएपछि अब यहाँ क्याटेगोराइज गर्नु पऱ्यो सेक्टर वाइज। यो सेक्टर म्याक्सिमम् अफेक्टेड, जस्तै टुरिज्म सेक्टर, होटल रिजोर्टहरूलाई अथवा एयरलाइन्सहरूलाई उसको त अब 1.5-2 वर्ष त ऊ भयो भने उसको रिपेमेन्टमा करिब करिब त्यसमा के गर्नुपर्छ, रिस्ट्रक्चर गर्न सकिन्छ प्याकेजलाई, नम्बर 1। नम्बर 2 रिसेडुलिङ, करिब करिब उसको लोनलाई कमसेकम पनि 3 वर्षले बढाउनुपर्छ, किनभने उसलाई कमसेकम पनि 1.5 वर्षदेखि 2 वर्षको मोराटोरियम पिरियड, हामी ग्रेस पिरियड भन्छौँ, ग्रेस पिरियड दिनैपर्छ होइन। र त्यो ग्रेस पिरियड मात्र होइन, उसलाई अब ब्याजलाई क्यापिटलाइजेसन गर्नैपर्छ। ब्याज क्यापिटलाइजेसन गर्ने उसले कसरी, जबकि उसलाई आफ्नो कर्मचारीलाई अहिले तलब खुवाउन नसकेर होइन, होटल एसोसिएसन नेपालले 12.5% मात्र दिन सक्छु अर्को 6 महिनालाई, त्यो पनि है 6 महिनापछि जिरो हुन्छ त्यो पनि। सो त्यो अवस्थामा उसले इन्ट्रेस्ट त दिन सक्दैन। सो इन्ट्रेस्टलाई के गर्नु पऱ्यो, क्यापिटलाइज गर्नु पऱ्यो। क्यापिटलाइज गर्दाखेरि यही अहिलेको प्रिभेलिङ 12.5-13%को रेटमा क्यापिटलाइज गऱ्यो भने त उसको झन् 2 वर्षपछि त उसको झन् थपिन्छ। भनेपछि त्यो क्यापिटलाइजेसन गर्ने रेट पनि कुन रेटमा गर्ने हो, इन्ट्रेस्ट क्यापिटलाइजेसन 5% गर्ने कि 6% गर्ने, त्यो पनि एउटा टुङ्गो चाहिँ लगाउनुपर्छ। वा कस्ट अफ फन्ड ब्याङ्कको कस्ट अफ फन्डसँग म्याच गरेर गर्ने त्यो गर्नुपर्छ।
भनेपछि यो हिसाबले हेर्दाखेरि मौद्रिक नीति आउन ढिलो भयो अहिले।
धेरै ढिलो भयो, धेरै ढिलो भयो।
जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब तपाईँ अहिले आबद्ध भएको व्यवसायलाई पनि नछुँदाखेरि फेरि अन्याय हुन्छ। जस्तो अब अहिले जुन यो कोभिडको कारणले झन् यो स्वास्थ्य क्षेत्रमा सबै अब स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, जस्तो यो कोभिडको रोकथाम नियन्त्रणका लागि चाहिँ कस्तो खालको नीति लिएर अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब कोभिड-19को रोकथामको लागि, अब कोभिड-19लाई रोक्नै त सकिँदैन। सो लङ एज यसको भ्याक्सिन पत्ता लाग्दैन, अब प्रोसेसमा छ। र त्यो पत्ता लागेको भ्याक्सिन हामी जस्तो तेस्रो विश्वका मुलुकहरूले अफोर्ड गर्न सक्ने प्राइसिङमा झर्दैन। त्यो भनेको करिब करिब 1.5 वर्षदेखि 2 वर्ष मिनिमम पनि, त्यति अवधि नभइकन त्यो भ्याक्सिन चाहिँ नि हाम्रो अफोर्डेबल रेन्जमा आउँदैन। अहिले लियौँ त अहिले यो रामडेसिभिर भन्ने जुन भ्याक्सिन निकालेछ अमेरिकाले, सारा संसार 3-4वटा ल्याबबाट सबै खरिद गरिरहेको छ। त्यसको एक डोजको कस्ट is $1900। हामी $1900 तिरेर प्रति व्यक्ति हामी त्यो थर्ड वर्ल्ड कन्ट्रीले एफोर्ड गर्न सक्छौँ? सक्दैनौँ नि। सो त्यो भ्याक्सिन हामीले प्राप्त गर्नलाई करिब 2-2.5 वर्ष कुर्नुपर्छ, सो that by then यो भ्याक्सिनको कस्ट चाहिँ नि $20-25को हाराहारीमा झर्छ, होइन? त्यसै त्यो नपुन्जेलसम्म अब यो कोभिड-19 जानेवाला छैन। हामी यो कोभिड-19सँग अर्को कमसेकम पनि 2-2.5 वर्ष 3 वर्ष हामी सँगै बाँच्नै पर्छ। सो त्यो बाँच्नको लागि हाम्रो के गर्नु पऱ्यो? दुईवटा चिज, एउटा प्रिकसन लिने त्यो छँदैछ, होइन? मास्क लगाउनु पऱ्यो, सेनिटाइजेसन गर्नु पऱ्यो, हात धुनु पऱ्यो आदि इत्यादि छँदैछ र सोसियल डिस्टेन्सिङ छँदैछ। त्यो बाहेक चाहिँ नि test, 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 PCR test is very important। र आज जुन स्केलमा, हिसाबमा, स्पिडमा हाम्रो देशमा PCR test गरिरहेछ, that is not enough। त्यसलाई चाहिँ अगाडि लानुपर्छ र PCR test गरेपछि मात्र थाहा हुन्छ कि, किनभने आजकै एउटा मैले न्युज रिपोर्ट पढिरहेको थिएँ, स्वास्थ्य मन्त्रालयकै एउटा विभागबाट जारी भएको, त्यसमा न्युज के छ भने 99% of those who tested positive जो टेस्ट भएको छ उनीहरूको सिम्टमै छैन, त्यहाँ एसिम्टोमेटिक भन्दाखेरि कति रिस्की रहेछ। सायद तपाईँसँग पनि छ होला, तपाईँले सिम्टम्स डिस्प्ले भएको छैन, तपाईँले PCR test गर्नुभएको छ छैन, मैले गरिरहेको छु, मैले पनि गरिरहेको छैन। म जस्तै यहाँ काठमाडौँ उपत्यकामा 30, 35, 40 लाख मान्छेले गरेको छैन। कारण के भन्दाखेरि PCR टेस्टिङको फेसिलिटी पर्याप्त छैन र जहाँ छ दिया छ, जस्तै मेरो आफ्नो हकमा स्टार हस्पिटलमा दिया छ, मसँग छ PCR molecular lab setup छ, फर्स्ट क्लास छ, गभर्मेन्टको ल्याबभन्दा मसँग फार बेटर सेटअप छ, फार बेटर इक्विपमेन्ट छ, तर मैले आज प्राइभेट टेस्टिङको गभर्मेन्टबाट लाइसेन्स प्राप्त भएको छैन। मैले चाहिँ नि कतिखेर लाइसेन्स प्राप्त होला, किन मसँग एभ्री डे सयौँको इन्क्वायरी छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु।
Thank you so much Pradeepji, thank you.
आदरणीय दर्शकहरू, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को कार्यक्रममा हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।